हजुर दाइ।
मलाई विशेष मायावी हेर्न असाध्यै मन थियो, किनकि दिवाकर भट्टराईसँग भर्खरै मैले नरसिंह भन्ने चलचित्र हेरेँ र त्यो छायाङ्कनको दौरानमै मैले मायावीको बारेमा धेरै कुरा गर्नुभयो। यसको कथावस्तु र यसलाई कसरी उहाँले चाहिँ निर्देशन गर्नुभयो, निर्माण गर्नुभयो, त्यो सबै सुन्दाखेरि यो चलचित्र एकदम हेरौँ जस्तो लाग्यो मलाई र आज हेर्ने मौका मिलेको छ, खुसी लागिरहेछ। Thank you.
ल दाइ।
फिल्म एकदम राम्रो छ, अनयुजुअल पनि छ। मैले अहिलेसम्म हेरेको लभ स्टोरीमा यो लभ स्टोरी चाहिँ एउटा उसको बेग्लै किसिमको छ कि अनप्रेडिक्टेबल छ, यसलाई कसरी एन्ड हुन्छ भन्ने प्रेडिक्ट पनि गर्न सकिँदैन। सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ नि कोही राम्रो कोही खराब पनि हुनु पर्दैन। एउटा पक्ष खराब भयो भने अर्को पक्ष राम्रो। यो लभ स्टोरीमा चाहिँ नि मान्छेको मनै त भयो नि, जता पनि जान सकिन्छ भनेर देखाएको छ। एकदमै अनयुजुअल लभ स्टोरी छ। मैले अहिलेसम्म हेरेको लभ स्टोरीमा आधारित चलचित्रहरूमा चाहिँ यो लभ स्टोरीको चाहिँ एउटा बेग्लै ट्विस्ट छ।
पुरो व्हाइट खिचेको छु है।
पनि यसको विशेषता हो जस्तो लाग्छ।
दाइ, जस्तो चण्डीगढको लभ स्टोरीमा कतिको पुर्यायो तपाईँलाई फ्ल्यासब्याकमा?
हात तल गरौँ न, हात तल गरौँ न। गाह्रो भइसक्यो।
आफ्नो लभ स्टोरी थियो नि तपाईँको इन्ट्रेस्टिङ चण्डीगढवाला, जानुभयो फ्ल्यासब्याकमा आज?
मेरो लभ स्टोरी त हाल चलिरहेछ र त्यो लभ स्टोरी मधुसँग चलिरहेछ। मधुले विगतका सबै बिर्साइदिइसक्यो होइन?
हजुर।
दाइ माइक अन गर्नु है तपाईँको।
त्यस कारण लभ स्टोरी त अहिले रियल लभ स्टोरी मेरो अहिले चलिरहेको छ।
अन
होइन, रियल भन्दा नि रिल हेर्दाखेरि चाहिँ आफ्नो रियल जीवनमा कतिको फर्किँदो रहेछ?
रियल जीवनमा
मतलब पर्दाको जीवनमा, सिनेमामा काम गर्दाखेरिको।
अनि मैले भनिहालेँ नि, मैले पनि अब विगतमा लभ स्टोरीहरूमा काम गरेको छु, लभ स्टोरीको मा आधारित चलचित्र पनि हेरेको छु, तर यो लभ स्टोरीको चाहिँ एउटा बेग्लै किसिमको ट्विस्ट छ। अब स्टोरी त म अब खोल्न चाहदिनँ किनकि हेर्ने व्यक्तिलाई मजा आउँदैन, तर मैले के भन्न खोजेको भने यसरी यो यसकोलाई प्रस्तुत गरिएको छ कि यसमा कोही खराब चरित्र या कोही राम्रो चरित्र पनि हुनु पर्दैन। यसमा कोही खराब चरित्र पनि छैन, कोही त्यस्तो राम्रो चरित्र पनि छैन, तर मान्छेको मन चाहिँ नि त्यता पनि बग्न सक्छ के, आखिर मन त मनै हो भनिन्छ नि। त्यस कारण यसको विशेषता चाहिँ नि त्यो नै देखाइएको छ र यसको प्रस्तुति चाहिँ नि मलाई एकदम मन पर्यो। र दिवाकरजीसँग मैले हालसाल यो काम गरिरहेको छु नरसिंहमा, कस्तो किसिमको मेकर होला भन्ने मलाई ठुलो प्रश्न चिन्ह थियो, तर यो फिल्म हेरिसकेपछि उहाँ एज अ मेकर पनि मलाई असाध्यै मन पऱ्यो, किनकि यो चलचित्रको मेकिङ पनि राम्रो छ, जुन हिसाबले यो चलचित्रको फ्लो छ, जसरी यसमा चाहिँ नि एउटा कलाकारहरूलाई चाहिँ समायोजन गरिएको छ, हरेक व्यक्तिको जसरी चाहिँ प्रस्तुति देखाइएको छ, यो विशेष छ।
कस्तो दाजु पानी खाली छ,
त्यस कारण म दिवाकरजीलाई पनि बधाई दिन चाहन्छु। दिवाकरजीको मेकिङ, उहाँको प्रस्तुति असाध्यै राम्रो छ र सुरुदेखि नै कुनै कुनै चलचित्र के हुन्छ भने सुरुमा अलिकति बोरिङ लाग्ने या इन्टरभल पछि त्यो ग्रिपिङ हुने, पहिला बोरिङ भयो पछि ग्रिपिङ भयो भन्ने खालको हुनसक्छ, या पहिला त राम्रो थियो तर सेकेन्ड हाफमा नराम्रो भयो भन्ने सकिन्छ।
गाह्रो भयो कि
यसमा चाहिँ एकदम स्टार्टिङबाटै एउटा फ्लोमा गइरहेछ र चलचित्रले एक किसिमको स्टार्टिङबाटै एकदम आफ्नो एउटा गति पक्रेर अगाडि बढिरहेछ। त्यस कारण मलाई लाग्छ कि दर्शकहरूले सुरुदेखि अन्तिमसम्म यो चलचित्र इन्जोय गर्नुहुनेछ जस्तो लाग्छ।
जस्तो अहिले पछिल्लो टाइम अलिकति फिल्मको व्यापार फेरि ड्रप भएको छ के, अब यो पर्सिबाट आउँदैछ, यो सँगसँगै अन्य दुई फिल्महरू पनि छन्, तपाईँको अनुमान चाहिँ कस्तो छ?
चलचित्रहरू तपाईँको दुई चारवटा चलचित्र एकदम चल्यो भन्ने बित्तिकै सबै आउने चलचित्रहरू त्यस्तै चल्नुपर्छ। दर्शकहरूले त आफूलाई मन परेको चलचित्र अत्याधिक चलाउनुहुन्छ, मन नपरेको चलचित्र त्यति चल्दैन। त्यस कारण यो त स्वाभाविक हो। चलचित्रको लहर भनेको तपाईँको अहिले चारवटा रिलिज भएका चलचित्र सबै राम्रो गऱ्यो भने बित्तिकै पाँचौँ छैटौँ पनि त्यही अनुपातमा जान्छ भन्ने यो चलचित्रको व्यवहारको क्रम नै हो, यो सदियौँबाट चलिरहेको छ। यो त समुद्रको लहर जस्तो तलमाथि भइरहेको छ। राम्रा चलचित्र आयो, दर्शकहरूलाई मन पर्यो भने 10वटा इन रो पनि चल्न सक्छ। दर्शकहरूको मन छुने चलचित्र आएन, उहाँहरूलाई मन परेन भने रिलिज भएका दसैँ पनि फ्लप हुन सक्छ। त्यही कारण यो त स्वाभाविक हो नि, यसमा आश्चर्य मान्नुपर्ने कुरा के छ? विगतमा राम्रो राम्रो चलचित्र आयो होला, मन परायो होला। अब मलाई लाग्छ
नोटिस नलगाउन यार,
मायावीले चाहिँ नि फेरि
नोटिस लगाउनु गाह्रो भइरहेछ।
बजार तताउने जस्तो लाग्छ क्या मलाई, किनकि म आफै नि अहिले न म इन्टरभलमा निस्केँ होइन, न म आफ्नो सुटबाट उठेँ। गीतहरू पनि एकदमै आफ्नो स्टोरीमा चाहिँ समावेश गरिएको छ, पार्ट अफ the story भएको छ गीतहरू पनि, अनावश्यक गीत पनि राखेको छैन।
ब्याकग्राउन्ड म्युजिक पनि राम्रोसँग राखिएको छ। र अघि मैले भने जस्तो खालि मेन कलाकारले मात्रै नभएर सबैले, मेरो मित्र राजाराम पौडेलजी यहीँ हुनुहुन्छ। राजाराम पौडेलजी एभरग्रिन यार। म उहाँसँग पहिला अधिकार फिल्ममा गरेको थिएँ। अनि अधिकार फिल्ममा उहाँले जस्तो किसिमको प्रस्तुति दिइरहनु भएको थियो, यो चलचित्रमा पनि त्यही किसिमको आफ्नो क्यारेक्टरमा एकदम एकदम अटल हुनुहुन्छ।
मैले तपाईँबाटै सिकेँ।
र अन्यहरूले पनि एकदमै राम्रो गर्नुभएको छ। मलाई त असाध्यै
जस्तो तपाईँ करिब 10 महिना अमेरिका जाँदाखेरि नेपाली फिल्म इन्डस्ट्री ठप्प भएको थियो अरे क्या एक टाइम, होइन? त्यो प्रसङ्गहरू पनि अहिले एकदम बजारमा चर्चा छ, अलिकति त्यो विषयमा पनि थोरै भनिदिनुहोस् न।
कोइलेको कुरा खोइलेर गए नगर त्यो कुरा, होइन? त्यो विगतमा भयो भयो नि, अब त्यो त भइ नै हाल्छ। विगतमा एक किसिमको रफ्तारमा थियो, एक किसिमको गरेको थियो। अब अगाडि सोचौँ, अब समय गतिशील छ, अब अगाडि सोचौँ। नरसिंहमा यही हाम्रो दिवाकर भट्टराईजीको नरसिंहमा मैले हालसालै गरेको छु, अलि अन्तराल भइसक्यो। अब यो चलचित्र हेरे पश्चात चाहिँ दिवाकरजीको मेकिङमा अझ बढी आत्मविश्वास भइरहेछ है, अझ जोस आइरहेछ है। हामीले गरेको चलचित्र पनि एकदम राम्रै होला जस्तो लाग्यो मलाई, है।
ओके, हस्।
कति वर्षपछि दाइ प्रिमियरमा आउनु भएको, कति टाइम भयो हजुर फिल्म प्रिमियरमा नआएको?
त्यस्तो होइन, मैले हेरेको थिएँ, उहाँको फिल्म पनि हेरेको थिएँ मैले, होइन? मैले अघि नै भनेँ नि, अब हरेक फिल्मको आफ्नो आफ्नो विशेषता हुन्छ, तर यो चलचित्र लभ स्टोरीमा आधारित चलचित्र हो। तर यो लभ स्टोरी चाहिँ नि असाध्यै अनप्रेडिक्टेबल लभ स्टोरी छ। दर्शकहरूले अनुमान लगाउने भन्दा पनि बेग्लै किसिमको छ। दर्शकहरूले चाहिँ यसको ट्विस्टलाई अनुमान लगाउन सक्दैन। उहाँले सोच्नु, मान्छेको दिमागमा के आउँछ भने एक पक्ष असाध्यै खराब होला र अनि अर्को पक्ष राम्रो होला भन्ने सोच्नुहुन्छ। त्यो ढङ्गबाट पनि प्रस्तुत गरिएको छ। मन त मनै हो भन्ने किसिमको बोकेको छ, होइन? मान्छेको मनै मन
भनेपछि मायाले नै तानेर ल्याएको हो मायावी हेर्न राज दाइलाई।
मायावी हेरौँ कि नहेरौँ भइरहेको थियो कि मलाई अन्तिमसम्म पनि। अलिकति अन्य कार्यको पनि थियो। तर लास्ट मोमेन्टमा मैले डिसाइड गरेँ कि म आउँछु भनेर। लास्ट मोमेन्टमा म आएँ पनि। आएर चलचित्र हेरिसकेपछि चाहिँ नि मलाई पछुतो चाहिँ लागेन, असाध्यै रमाइलो भयो। साँझ मैले राम्रोसँग दिएँ। एउटा राम्रो मनोरञ्जनात्मक लभ स्टोरी हेर्ने चाहिँ नि मौका मिल्यो।
आज मधुजीलाई नल्याएकोमा पछुतो लाग्यो कि के लागेन?
मधु र मसँगै आउँदै नै त्यहाँबाट फर्केर आउने नै भनेको थिएँ, तर उसको कजन दिदी चाहिँ नि, दिदी बेलायतबाट आउँदैछ, एयरपोर्ट जानु पऱ्यो अरे, नगएको छ उहाँ, नत्र हामी दुईजना सँगै आउँथ्यौँ।
त्यस्तो मायालु।
तर मलाई लाग्छ कि मधुको लागि हो भने फेरि हेर्नुपर्छ।
यो फिल्मभित्र चाहिँ नातिको पनि चाहना गर्नुभएको छ राजाराम सर उहाँको वाइफले, होइन? यता चाहिँ के छ?
मैले नातिको चाहना गर्ने,
होइन होइन,
होइन, नातिको चाहना उहाँले गर्नुभएको छ, के छ नातिको चाहना छ?
चिन्नु
भन्नुहोस् न थोरै दुई कुरा।
अब त्यो नाति भने मैले बनाउने होइन, होइन, नाति बनाउने छोरा बुहारीले
हजुर,
उहाँको नातिको चाहना चाहिँ नि त्यो पुरा हुन्छ, किनकि उहाँको छोराको बिहामा मै गएको छु, होइन?
हो। छ
भनेपछि उहाँको नाति त भइहाल्छ, छ होला नाति, होइन?
यता सरको चाहिँ कुरा गरेँ।
तपाईँको छ नि,
छ, एउटा नाति एउटा नातिनी छ।
यता मात्रै।
बाजेको
अब तपाईँको हेर्न खोजेको
अब मलाई पनि अब उहाँको उमेर पुग्न दिनुहोस्, होइन? उहाँको जस्तो उहाँले अनुहार खुम्चाइसक्नु भयो, ल म जस्तो जवानलाई पनि यसले यस्तो भन्नु थाल्यो भनेर, होइन?
होइन होइन
दाइको बोल्ती बन्द भयो आज।
त्यही त
होइन, बोल्नु भएको छैन।
राजेश दाइले राजाराम दाइको बोल्ती बन्द गरिदिनु भयो।
होइन होइन, म सुनिरहेको छु कि।
होइन। राजारामजी पनि एउटा यस्तो व्यक्ति हो जो चाहिँ नि एकदम आफ्नो हृदय चाहिँ जहिले पनि जवान राख्नुहुन्छ, आफ्नो मन मस्तिष्क चाहिँ जहिले पनि जवान राख्नुहुन्छ। त्यो बेग्लै कुरा हो कि म चाहिँ नि साँच्चीकै जवान छु, उहाँले चाहिँ नि आफ्नो मन र मस्तिष्कलाई चाहिँ जवान राखिरहनु पर्छ।
तपाईँले आज कट्टु लगाएर आउनुभयो, पाइन्ट लगाएर आउनुभएछ।
यो के थियो त?
कट्टु पनि छ तर देखिएको छैन,
पहिले त लाउनुहुन्न थियो त, आज लाउनु भयो।
कट्टु लगाएको छु देखिएको छैन।
तपाईँले कट्टु लगाएको भने आजै सुनेको
तपाईँहरूको सुटिङको कुनै रोचक किस्साहरू छैन? आज अलिकति सेयर गरिदिनुहोस् न पहिला पहिलाको।
राजाराम दाइ सबै तपाईँले सबैको भनिराख्नुहुन्छ प्राय होइन, राज दाइको चाहिँ के छ एकदम राज दाइसँगको रमाइलो?
आज कट्टु लगाएको छ अरे, त्यति हो।